नमस्ते, म एकराज ओली। म यहाँहरूलाई आज कागती खेती सम्बन्धी केही आधारभूत कुराहरू चाहिँ यहाँहरूलाई जानकारी दिन गइरहेको छु र यो कागती यहाँहरूलाई मैले देखाउन गइरहेको छु। यो 2 वर्ष अगाडि लगाएको सुन कागती हो। यो पाकिस्तानी सुन कागती, यो चाहिँ यो कागती पाक्दाखेरि चाहिँ पहेँलो सुन जस्तो हुन्छ र हेर्दाखेरि एउटा कागतीको दाना अहिले त यो वृद्धि अवस्थामा छ र करिब करिब यो चाहिँ तपाईँको 30 देखि 35 ग्रामको हुन्छ र करिब करिब अहिले हामीले लगाएको 2 वर्षमै कागती फलेको छ र लट्रमै फलेको छ। एउटा सानो बुटामा तपाईँको चाहिँ यहाँनिर करिब 250-300 वटा जति कागतीहरू यहाँ फलेको यहाँहरूले देख्न सक्नुहुन्छ। र यो कागती धेरैजसो किसानहरूले तराई क्षेत्रमा कागती लगाउने कुराहरूमा चाहिँ विभिन्न प्राविधिक ज्ञानको कमी र साथसाथै कमर्सियल बेर्नाको कारणले यो चाहिँ अहिले बाँके, बर्दिया, कैलाली, कञ्चनपुरतिर पनि किसानहरूले कागतीमा जोड गर्नुभएको छ। तर केही कम्पनीहरूका कमर्सियल बेर्नाको कारणले चाहिँ ठगिनु भएको छ। त्यस कारणले म यहाँहरूलाई चाहिँ यो कागती खेती गर्ने किसानहरूले कमसेकम प्राविधिक कुराहरू चाहिँ ध्यान दिएर र यसलाई कसरी लगाउने, के गर्ने, यी कुराहरू चाहिँ ध्यान दिनुभयो भने यहाँहरू चाहिँ यस्तोबाट चाहिँ ठगिनबाट जोगिनुहुन्छ। मैले यो कुरा सम्बन्धी जानकारी दिन गइरहेको छु। कागती भनेको अब यो चाहिँ बहुवर्षीय फल हो। अब लगाएको करिब करिब अब यसलाई बिजु तरिकाले पनि लगाउन सकिन्छ। यसलाई चाहिँ तपाईँको सिधै यसको कलमी गरेर पनि लगाउन सकिन्छ। कलमी गरेको बिरुवाहरू करिब करिब तपाईँको लगाएको 2-2.5 वर्षदेखि नै उत्पादन दिन थाल्छ भने बिजु बिरुवाहरू चाहिँ रोपेको करिब 4-5 वर्षमा चाहिँ फल्छ। अब यहाँहरूले चाहिँ अब कागतीका थुप्रै जातहरू पनि छन् नेपालमा। अब चुच्चे कागती अथवा चाहिँ नाइटे कागती भनेर चाहिँ हिल लेमन भनेर चाहिँ भन्छ। त्यो चाहिँ अलिकति ठुलो साइजको चुच्चो परेको कागतीहरू हुन्छ, बाक्लो बोक्रा गरेको। त्यसै गरी चाहिँ अहिले नेपालमा सुन कागती 1 र सुन कागती 2 भनेर पनि छ, धनकुटा कागती भनेर पनि छ, थुप्रै कागतीहरू छन्। तर अब चाहिँ सुन कागतीको धेरै डिमान्ड छ। सुन कागतीको विशेषता भनेको 35-40 ग्रामको चाहिँ प्रति दानाको चाहिँ आकार हुने र चाहिँ पाक्यो भने सुन जस्तो हुने, तपाईँको चाहिँ बाक्लो बोक्रा हुने र पोस्ट हार्भेस्ट आयु पनि लामो हुने हुन्छ। तर यहाँनिर चाहिँ यो पाकिस्तानी सुन कागती एकदमै छिटो तयार हुने, लगाएको चाहिँ थोरै समयमा छिटो तयार हुने, तर चाहिँ यसको अलिकति विशेषता भनेको के छ भन्दाखेरि पातलो बोक्रा भएको हुनाले यो अलिकति पोस्ट हार्भेस्ट आयु यसको अलिक कम छ। यो पोस्ट हार्भेस्ट आयु कम छ। यहाँनिर चाहिँ यो अलिकति कुनै कुनै दानाहरू चाहिँ यस्तो फुट्ने चर्किने समस्या पनि आउँछ फलहरूमा, यो क्याल्सियमको कमी, त्यसै गरी चाहिँ अब एक्कासी खडेरी परेको र एक्कासी पानी पर्ने अवस्थामा पनि यस्तो समस्याहरू चाहिँ आउँछ। त्यस कारणले हामीले चिस्यान व्यवस्थापन गर्नुपर्ने हुन्छ र बेला बेलामा पोषक तत्त्वको व्यवस्थापन गर्नुपर्ने हुन्छ। कागती एउटा नगदी बाली भएको हुनाले यसलाई चाहिँ हामीले बजारमा सहजै बिक्री गर्न सक्छौँ। योबाट चुकहरू बनाउन सकिन्छ र यो एकदमै भिटामिन सीको राम्रो स्रोत भएको हुनाले किसान दाजुभाइ दिदीबहिनीहरूले कागती प्रति कट्ठा हामीले चाहिँ अब 4 मिटर लाइनदेखि लाइन, बोटदेखि बोटको चाहिँ 4 मिटर गर्दाखेरि चाहिँ करिब 16 देखि 20वटा चाहिँ बोट चाहिँ प्रति कट्ठा लगाउन सकिन्छ। र लगाउँदाखेरि चाहिँ हामीले खाडल खन्ने कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। र खाडल खन्दाखेरि चाहिँ यहाँहरूले विशेषतया खाडलको आकार चाहिँ 50 सेन्टिमिटर लम्बाइ, 50 सेन्टिमिटर चौडाइ र 50 सेन्टिमिटर गहिराइको खाडल खन्नुपर्ने हुन्छ। त्यसमा चाहिँ बोन मिलहरू हामीले चाहिँ कम्पोस्ट मल लगभग लगभग 20-25 केजी कम्पोस्ट मल, बोन मिल, त्यसै गरी चाहिँ तपाईँको डिएपी, फस्फोरस, पोटास यस्ता चिजहरू चाहिँ हामीले दिनुपर्ने हुन्छ। र माटो परीक्षण गरेर मात्रै कागती खेती गर्दा राम्रो हुन्छ। र हामीले 4 मिटरको फरकमा चाहिँ कागती खेती गर्न सक्छौँ। र कागती लगाइसकेपछि अब यसलाई हाम्रो केही कागतीका किराहरू पनि छन्, लेमन फ्रुट फ्लाई भनेर भन्छ, लेमन बटरफ्लाई। लेमन बटरफ्लाई भनेको कालो पुतली हुन्छ, ठुलो पखेटा गरेको। त्यसले चाहिँ त्यसको लार्भाले चाहिँ बढी सानो आएको कागतीहरूलाई मुनाहरू खाइदिने, यसको पातहरू खाइदिने समस्याहरू चाहिँ ल्याउँछ। त्यस कारणले यहाँहरूले ती कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। र साथसाथै अब कागतीको बजार राम्रो छ नेपालमा। अब कागती चाहिँ प्रायः जसो यो चैत वैशाखतिर धेरै डिमान्ड हुन्छ र यो प्रायः जसो सिजनल कागती चाहिँ अब असोजदेखि लिएर मङ्सिर, पुस, फागुनसम्म चाहिँ प्रशस्त मात्रामा बजारमा आइरहेको हुन्छ। र यो बाह्रमासे, यो पाकिस्तानी सुन कागती चाहिँ बाह्रै मास फल्ने भएको हुनाले यो चाहिँ लट्रमै देख्न सक्नुहुन्छ यहाँनिर। यो वर्षमा 2 सिजन फल्छ र एउटा चाहिँ यो कार्तिकतिर मङ्सिरतिर फुल फुल्छ भने अर्को चाहिँ यो चाहिँ चैत वैशाखतिर चाहिँ फुल फुलेर फल्छ। त्यस कारणले यो कागती मैले माया नर्सरी मधुबन 9 के मधुबन 4बाट मलाई चाहिँ सौजन्य प्राप्त भएको थियो। मैले यसलाई चाहिँ किसान कृषि पशुपन्छी फार्ममा लगाएर अहिले लटरम्म फलाइरहेको छु र यहाँहरूले पनि लगाउन चाहनुहुन्छ भने माया नर्सरी मधुबन 4मा चाहिँ यहाँहरूले सम्पर्क राखेर यो कागती चाहिँ लगाउन सक्नुहुन्छ। घरमा खानका लागि अब यसको पोस्ट हार्भेस्ट आयु लामो नभए पनि रस राम्रो छ। प्रति दानाको तौल चाहिँ 300 ग्राम के 30 देखि 40 ग्राम भएको हुनाले एकदम ठिक्कको कागती छ। यहाँहरूले घरायसी प्रयोजनको लागि यो कागती मैले यहाँहरूलाई लगाउन सिफारिस गरेँ। अब त्यसै गरी चाहिँ दुईवटा बोटा कागती छ मसँग, लगभग अहिले 400-500 दाना छ। मलाई यति भयो भने आफ्नो परिवारको लागि आवश्यक पर्ने कागती चाहिँ मैले यहाँबाट प्राप्त गर्छु। साथीहरू, यति कुराहरू चाहिँ मैले कागती सम्बन्धी जानकारी गराएँ। अब यहाँहरूलाई कागती खेती सम्बन्धी अरू थप केही जानकारी चाहिएमा चाहिँ मलाई फलो गर्नुहोला र मेरो युट्युब च्यानल रहेको छ EAKRAJ space OLI नामको, यसमा चाहिँ यहाँहरूले मलाई चाहिँ सब्सक्राइब गर्नुहोला, सदस्य थप्नुहोला र मन परेमा भिडियोहरू चाहिँ हेरिदिनु होला। अनि त्यसपछि यहाँहरूले सेयर पनि गरिदिनु होला। म यहाँहरूलाई किसानहरूका विभिन्न खालका सवालहरूमा मैले भिडियोहरू बनाउने र आगामी भिडियो केमा बनाउने त्यो कुराहरू पनि यहाँहरूले मलाई भनिदिनु भयो भने मैले अझ राम्रा खालका भिडियोहरू चाहिँ बनाउने र यहाँहरूलाई ज्ञान गुणका कुरा बाँड्ने काम चाहिँ गर्न सक्थेँ भन्दै अहिले म बिदा हुन चाहन्छु। जय जय मधुबन, जय अन्नदाता, जय किसान।